सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ भीमलाल थिङ, मकवानपुर राक्सिराङ 4बाट। अनि म चाहिँ 15 गतेको दिनमा उता मनहरीबाट चितवन आउँदै गर्दाखेरि चितवन पुगेर त्यहाँ झरेको थियो बकुलर चोकमा। अनि बकुलर चोकमा झरेर त्यहाँ पर्स निकालेर पैसा निकालिसकेपछि फेरि पर्स खल्तीमा हाल्दाखेरि चाहिँ पर्स चाहिँ त्यहीँ भुइँमा खसेछ। अनि खसेर चाहिँ मैले चाहिँ याद गरिनँ। अनि याद नगरिसकेपछि म अलिकति पर पुगेको थिएँ। अनि अलिक पर पुगेर खल्तीमा छाम्दाखेरि पर्स थिएन। अनि फेरि फर्केर जाँदाखेरि चाहिँ त्यो ठाउँमा पर्स थिएन। अनि त्यसपछि चौकीमा गएर सिसिटिभी फुटेजहरू चेक गर्दाखेरि चाहिँ एकजना अङ्कलले टिप्नु भएको रहेछ त्यो पर्स चाहिँ। अनि उहाँले चाहिँ चौकीबाट चाहिँ मलाई त्यो फुटेज दिनुभएको छैन अहिले, उहाँहरूको अब प्रोटोकल के हुन्छ अरे, दिनु मिल्दैन भन्नुभयो। अनि त्यो मान्छेको चाहिँ मैले त्यहाँनिर निवेदन दिएको छु चौकीमा। अनि उहाँहरूले अब खोज्नुहुन्छ भन्नुभएको छ। अनि उहाँ अङ्कलको चाहिँ फोटो भिडियो छ, उहाँ कता कता जानुभएको थियो भनेर मैले सिसिटिभी फुटेजहरू लिएको छु। अनि उहाँ अङ्कलले चाहिँ अब मेरो त्यहाँ पर्सभित्र एटिएम कार्ड, लाइसेन्स कार्ड अनि 14-15 हजार जति पैसा पनि थियो। अनि पैसा नभए पनि मेरो त्यो लाइसेन्स कार्ड र एटिएमहरू अरू कागजपत्र मात्र फिर्ता दिनुभए पनि हुन्थ्यो। उहाँ अङ्कलले चाहिँ अब मलाई कन्ट्याक्ट गरेर दिनुभए पनि हुन्छ, नत्र उहाँ पत्ता लाग्छ होला कुनै दिन। त्यही भएर उहाँले अगाडि नै चौकीबाट खोज्नुभन्दा अगाडि नै उहाँले मलाई कल गरेर, म नम्बर छोडिदिन्छु, अनि उहाँले मलाई कल गरेर उहाँले मलाई दिन सक्नुहुनेछ।